जिराटिक पोस्टिङको लगभग लास्ट भइसक्यो। तपाईँहरू जिराटिकमा आएर के के सिक्नुभयो? थ्योरीमा पढेको कुराहरू इम्प्लिमेन्ट भएको छ कि छैन?
छ।
इम्प्लिमेन्ट भएको छ। अब तपाईँहरूको विचारमा जिराट्रिक कस्तो रहेछ? थ्योरी पढ्दा के लागेको थियो, क्लिनिकल आउँदा के लाग्यो त?
त्यस्तो केही त डिफ्रेन्ट छैन। थ्योरीमा पनि हामीले पढेका थियौँ कि जेरियाट्रिकलाई केयर दिने अथवा एउटा सेन्टर जसमा चाहिँ जेरियाट्रिकको केयरदेखि लिएर त्यसको अब फिजिकल चेन्जेसदेखि लिएर सबै कुराहरूको ध्यान दिने भनेर हामीले थ्योरीमा पनि पढेका थियौँ। अनि यता आएर पनि त्यही देख्न पाएकोले हामी सबैलाई खुसी नै लाग्यो।
जे होस्, तपाईँहरू थ्योरीमा पढेको कुराहरू चाहिँ प्र्याक्टिकलमा यहाँ आएर आफूले इम्प्लिमेन्ट गर्न पाउँदाखेरि चाहिँ तपाईँहरूलाई खुसी लागेको छ। ल, त्यसो भए अब जिराट्रिक भनेको चाहिँ तपाईँहरूले भनेको जस्तै एउटा के रहेछ त भन्दा ओल्ड पिपुलसँग रिलेटेड र केयर प्रोभाइड गर्ने कुरा चाहिँ जिराट्रिक रहेछ, होइन? अब यसलाई चाहिँ अलिकति हामीले ब्रोड हिसाबमा भन्दाखेरि चाहिँ it is a branch of medicine that concern with prevention, diagnosis, treatment and management of disease and problem, होइन? किन प्रब्लम पनि भनिन्छ त भन्दा ओल्ड एजसँग डिजिज मात्रै नि त हुँदैन नि, होइन? उहाँहरूको मल्टिपल प्रब्लम हुन्छ। त्यो प्रब्लमलाई पनि त म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यो म्यानेज सबै गर्ने चाहिँ के रहेछ त? जिराटिक रहेछ। र अब जिराटिक के हो पनि थाहा भयो, होइन? जिराटिक नर्स भनेको के हो त? अब जिराटिक नर्स भनेको चाहिँ, होइन, तपाईँहरूले थाहा छ, तपाईँहरूलाई अलिकति मात्रै भएको हो, होइन? जिराटिक नर्स भनेको चाहिँ a person who provide holistic nursing care to the geriatric, होइन? अब उहाँले के चाहिँ होलिस्टिक नर्सिङ भन्ने बित्तिकै के के कुरा आउँछ भनौँ त, ल एउटा एउटा भन्दै जाउँ त।
जेरियाट्रिक नर्सिङ।
होइन, जस्तै मैले के भने भने होलिस्टिक नर्सिङ भन्ने बित्तिकै त्यो भित्र के पर्छ भनेको क्या?
Physiological.
Very good.
Psychology, psychosocial.
अब त्यो जे भने नि हुन्छ सालीले एउटा त्योभन्दा पनि हामी त्योभित्र फेरि स्पिरिचुअल, होइन, स्पिरिचुअल पर्छ, त्यसपछि सोसियल, भेरी गुड, होइन?
इमोसनल।
हामीले पाँचवटा कुरालाई याद गर्नु पऱ्यो: फिजिकल, साइकोलोजिकल, सोसियल, इमोसनल र स्पिरिचुअल, होइन? स्पिरिचुअल एकदमै चाहिन्छ ओल्ड एजलाई है। उहाँहरूको आफ्नो सबैको आफ्नो आस्था हुन्छ र एभ्री इन्डिभिजुअलको सेम आस्था हुन्छ भन्ने हुँदैन। त्यही भएर जिराट्रिकमा चाहिँ हामीले जिराट्रिकलाई केयर गर्दाखेरि इन्डिभिजुअलाइज कुरालाई फोकस गर्नुपर्छ। यो चाहिँ प्रिन्सिपलमा पनि जान्छ। अब मैले यो प्रिन्सिपल जिराटिक नर्सिङलाई केयर प्रोभाइड गर्दा कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ, यो प्रिन्सिपल के हो भन्ने कुरा पनि छ, होइन? त्यो कुरा तपाईँहरूले पढिसक्नु भएको छ। त्यसमा एउटा कुरा चाहिँ के हो भने इन्डिभिजुअलाइज केयर हो है। इन्डिभिजुअलाइज केयरलाई चाहिँ सबैको प्रब्लम छुट्टै छुट्टै हुनसक्छ, त्यही भएर हामीले इन्डिभिजुअलाइज केयर प्रोभाइड गर्नुपर्छ। अब हामीले जिराटिक के हो त्यो पनि तपाईँहरूले भन्नुभयो, एकदम राम्रोसँग बुझाइरहेछ। जिराटिक नर्सले के गर्ने रहेछ त्यो पनि बुझ्नुभयो। भनेपछि रोल चाहिँ के होला त? रोल र रेस्पोन्सिबिलिटी कसैले गेस गर्ने? सलिना?
रोल भन्ने बित्तिकै चाहिँ अब हामीले उहाँ हाम्रो नर्स भन्ने बित्तिकै चाहिँ नर्सले चाहिँ गर्नुपर्ने भूमिका भनेर बुझिन्छ। अब रेस्पोन्सिबिलिटिज भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अब रोल मात्रै नभएर हाम्रो चाहिँ उत्तरदायित्वहरू पनि कसरी गर्ने, यहाँ आइसकेपछि कसरी केयर दिने भनेर चाहिँ बुझ्न सकिन्छ।
भेरी गुड, होइन? सलिनाले भने जस्तै रोल चाहिँ हाम्रो के रहेछ भने एउटा नर्सले ओभरअलमा जिराट्रिकलाई के के गर्न सक्नुहुन्छ त भन्ने कुरा चाहिँ रोल रहेछ, होइन? त्यो रोल फुलफिल गर्नको लागि, होइन, त्यसलाई हामीले त्यो रोललाई फुलफिल गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ रेस्पोन्सिबिलिटीमा जान्छ है। अब फर इक्जाम्पल तपाईँहरूलाई सम्झिन सजिलो हुनको लागि ठ्याक्कै अलिकति हामीले इक्जाम्पल दिएर पनि हेर्न सकिन्छ। जस्तै हामीले लेसन प्लान बनाउँदाखेरि जेनरल अब्जेक्टिभ राख्छौँ, त्यसलाई हामी अलिकति रोलसँग बुझ्न सकिन्छ र जुन हामी स्पेसिफिक अब्जेक्टिभ बनाउँछौँ त्यसलाई चाहिँ हामी रेस्पोन्सिबिलिटीलाई उदाहरणको रूपमा लिन सकिन्छ बुझ्नको लागि, होइन? जसले गर्दा तपाईँहरूलाई लङ लास्टिङ रोल के हो, रेस्पोन्सिबिलिटी के हो भनेर कन्फ्युजन नहोस्। जाँचमा चाहिँ तपाईँको यो सर्ट नोटमा 4 मार्क्स, 5 मार्क्समा आइरहेको छ है। त्यो भएको कारणले गर्दाखेरि अब जस्तै रोल एउटा भनौँ, होइन, एउटा रोल चाहिँ जिराटिक नर्सको एउटा रोल म लिस्ट गर्दै जान्छु, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्दै जानु होला। एउटा भनेको क्लिनिकल केयर प्रोभाइड गर्नु। अब क्लिनिकल केयर प्रोभाइड गर्नु रोल हो भने त्योभित्र क्लिनिकल केयर प्रोभाइड गर्नुको लागि हामीले के के गर्छौँ त भन्दा एजसँग रिलेटेड डिटोरिएटहरूलाई हामीले मोनिटर गर्छौँ।
गर्छौँ कि गर्दैनौँ? जस्तै एजसँग रिलेटेड डिटोरिएसन जस्तै कन्डिसनहरूमा चाहिँ के के पर्न सक्छ त भन्दा अब आर्थराइटिसहरू पर्न सक्छ, डायबिटिज पर्न सक्छ, हाइपरटेन्सन पर्न सक्छ, सक्छ सक्दैन? सक्छ, होइन? भिजनको कुराहरू आउँछ है। यो कुराहरूलाई चाहिँ हामीले एसेस गरे हुन्छौँ नि त, एसेस गर्नु पऱ्यो, मोनिटर गर्नु पऱ्यो। त्यस्तै गरेर क्लिनिकल केयरमा चाहिँ पेन म्यानेजमेन्ट छ भने, पेन छ भने म्यानेजमेन्ट गर्नु पऱ्यो, होइन? जस्तै कुनै बेडसोरहरू छ भने त्यसलाई म्यानेज गर्नु पऱ्यो। यो सबै क्लिनिकल केयरमा जान्छ। ओभरअल मेडिसिनदेखि लिएर मेडिसिन, अब पोलिफार्मेसीको कुराहरू आउँछ ओल्ड एजमा, त्यसलाई म्यानेज गर्ने पनि हाम्रो क्लिनिकल केयरमै जान्छ। यो सबै कुराहरू चाहिँ क्लिनिकल केयरमा जान्छ। अब एउटा क्लिनिकल केयर हो भने अर्को चाहिँ के हो त भन्दा फङ्सनल सपोर्ट पनि हो रोल, होइन? फङ्सनल सपोर्टमा नर्सेसले के गर्नुहुन्छ त भन्दा हामीले फङ्सनल सपोर्ट गर्दाखेरि एडिएलको कुरालाई ध्यान दिन्छौँ हामी, एक्टिभिटिज अफ डेली लिभिङ, होइन? त्यही कुरामा हामीले हेल्प गर्ने हो उहाँहरूलाई। अब कसैले चाहिँ एडिएल गर्न सक्नुहुन्न भने उहाँहरूले चाहिँ के हुन्छ त, तपाईँहरूलाई थाहा छ, instrumental activities of daily living, instrument use गर्नको लागि हामी हेल्प गर्छौँ नि त, सिकाउँछौँ नि, वाकर कसरी गर्ने, युज गर्ने, क्रचेस कसरी युज गर्ने हामीले सिकाइरहेको हुन्छौँ नि। हो, यो कुराहरू फङ्सनल सपोर्टमा जान्छ है। त्यस्तै गरेर अब हामीले फङ्सनल सपोर्ट, क्लिनिकल केयर गरेर मात्रै पुग्दैन, हामीले के गर्नु पऱ्यो त भन्दा प्रिभेन्सन, होइन? हेल्थलाई चाहिँ प्रमोसन गर्ने र डिजिजलाई प्रिभेन्सन गर्ने काम पनि गर्छौँ। अब हेल्थलाई प्रमोसन गर्नको लागि चाहिँ सबै न्युट्रिसनको कुराहरू पनि आउँछ, ब्यालेन्स डाइटको कुराहरू पनि आउँछ, ओल्ड एजको रिक्वायरमेन्ट कुन कुन कुरा चाहिँ रिक्वायरमेन्ट बढी हुन्छ, माइक्रोन्युट्रियन्ट कति चाहिन्छ, म्याक्रो कति चाहिन्छ भन्ने कुराहरू पनि आउँछ। त्यस्तै गरेर चाहिँ अब हामीले प्रिभेन्सनको लागि इम्युनाइजेसनको कुराहरू पनि आउँछ ओल्ड एजसँग रिलेटेड है, तपाईँहरूले पढिसक्नु भएको छ। अब जसलाई सिओपिडीहरू छ भने, होइन, उहाँहरूलाई चाहिँ कुन कुन भ्याक्सिनहरू दिनुपर्छ त्यो कुराहरू पनि छ, हामीले भनिसकेका छौँ। हो, यो सबै प्रिभेन्टिभ र प्रमोटिभ कुराहरू पनि एउटा रोल भयो। त्यस्तै गरेर अर्को रोल भनेको एडभोकेसीको कुराहरू आउँछ होला, होइन? एडभोकेसी, इथिकलको कुराहरू आउँछ होला। अब नर्सले एज अ जिरियाट्रिक पेसेन्टलाई एडभोकेसी के गर्न सक्नुहुन्छ होला त भन्दाखेरि एडभोकेसीमा चाहिँ हामीले ओल्ड एजलाई एब्युज गरिरहेछ कि नेग्लेक्ट गरिरहेछ कि, अहिले मेन प्रब्लम भनेको एब्युज र नेग्लेक्टको कुरा, त्यो त्यस्तो छ भने चाहिँ हामीले एडभोकेसी गरिदिनु पऱ्यो, होइन? अनि सपोर्ट पनि गरिदिनुपर्छ। अब जस्तै कसैलाई एकदमै प्रब्लम छ भने हामीले सपोर्ट पनि गरिदिनुपर्छ। त्यो सपोर्टको लागि चाहिँ सम्बन्धित अब कुनै अर्गनाइजेसन मैले चिनेको छु भने त्यो अर्गनाइजेसनहरूमा कोअर्डिनेसन गरिदिने, यो सबै कुरा चाहिँ रोलमा आयो है। त्यस्तै गरेर एडभोकल, इथिकल, अब इथिकलमा चाहिँ के हो? इथिकल राइटहरू। इथिकल राइटहरूमा चाहिँ हामीले उहाँहरूलाई रेस्पेक्ट गर्नु पर्यो, होइन? उहाँको डिग्निटीलाई हामीले बुझ्नु पर्यो, अनि कन्फिडेन्सियालिटीलाई मेन्टेन गरिदिनु पर्यो, होइन? सबै कुराहरू हामीले चाहिँ सबैलाई भनिदिनु भएन। हो, यस्तो कुराहरू कन्फिडेन्सियालिटी। अनि त्यसपछि हामीले केयर प्रोभाइड गर्दाखेरि चाहिँ एकदम राम्रोसँग केयर प्रोभाइड गर्नु पर्यो है। नेग्लिजेन्सी, माल प्र्याक्टिसहरूलाई हामीले विचार गर्नु पर्यो। यो सबै इथिकलमा आउँछ है। त्यस्तै गरेर अब के होला त, अरू पनि छ होला, होइन? ओभरअलमा त मैले सबै कुराहरू आइसक्यो। अब अरू चाहिँ सबै हामीले गरिसके पछाडि डकुमेन्टेसन पनि त गर्नु पऱ्यो नि। उहाँको डकुमेन्टेसन, उहाँको कुराहरूलाई त हामीले डकुमेन्ट गरेर राख्नु पऱ्यो नि, होइन? डकुमेन्टेसन भनेको त मोस्ट इम्पोर्टेन्ट पोइन्ट भयो। त्यही भएर documentation also role of nurse। ल, आजलाई यति गरौँ, अनि हामी क्लिनिकलमा फेरि हामी छलफल गर्दै गर्छौँ है त। ल।
Thank you.